गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालय र सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय एकीकृत सेवा कार्यालय गोर्खाको आयोजनामा 2 दिने माहुरी पालन सम्बन्धी पुनः ताजगी तालिम सम्पन्न भएको छ। उक्त कार्यक्रममा सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय एकीकृत सेवा कार्यालय प्रमुख दशरथ शर्माको अध्यक्षतामा प्रमुख अतिथि जिल्ला समन्वय समिति प्रमुख मोहन बहादुर थापा, उपप्रमुख लीला परियार, विभिन्न पालिकाका बारपाक, आरुघाट, भीमसेन थापा, गण्डकी, सिरानचोक, पालुङटार र गोर्खा नगरपालिकामा रहेका अल्पसंख्या, सीमान्तकृत तथा लोपोन्मुख सहभागीहरूलाई माउरी विशेषज्ञ सुमन खड्काले प्रशिक्षण गराएको कार्यालय अधिकृत तुलसी सिंह गुरुङले जानकारी दिनुभयो।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
मेरो नाम बेलबहादुर बराम, भीमसेन गाउँपालिका वार्ड नम्बर 5। अब हजुरहरूले पोहोर तालिममा आएको हो म। एक मौरी दिनुभएको थियो। मैले चाहिँ मौरी फारिनँ, किनभने मैले चाहिँ मह खानपट्टि लागेँ। अब त्यो महपट्टि अब 12-15 माना मह निकालेँ मैले। अब चाहिँ सोध्दैछु कि अब मौरी फार्न कुन बेला हुन्छ भनेर सरसँग सोधेँ मैले। सरले भन्नुभयो कि अब फागुनबाट उता गएपछि तपाईँले बाँडफाँड गर्नुहुन्छ, अहिले फार्दाखेरि अब मौरीलाई खानेकुरो नै अभाव छ, यो बेला नफार्नुहोस्, अब गडबड हुनसक्छ भन्ने कुरा गर्नुभयो। हजुरहरूले दिएको तालिमले धेरै कुरा सिकियो। अरू।
नमस्कार, मेरो नाम भीमबहादुर माझी, गोर्खा आरुघाट गाउँपालिका 9 आरुटार बस्ने म भीमबहादुर माझी। र यो मौरी तालिममा अहिले म पहिलोपल्ट आउँदैछु र यस कार्यक्रम सञ्चालक समितिलाई म धन्यवाद दिन चाहन्छु। यसै तालिममा आउँदा मैले माउरीको तालिममा आउँदाखेरिमा धेरै कुरा सिकेँ। 2 दिनमा नै केही कुराको ज्ञान आयो मलाई। र मलाई मेरो पहिला लगेको माउरी थियो, त्यो माउरी त्यत्तिकै 1-2 मिनट बसेर त्यो माउरी आफ्नै आप निक्लेर गयो। र फेरि पनि म माउरी तालिममा आउँदैछु र अझै पनि माउरी पाएदेखि म त्यो घारमा लगेर चाहिँ हाल्ने विचार थियो मेरो, होइन। सरहरूले दिनुभएमा, यस संस्थाले दिएमा म लाने भन्ने विचार थियो। र म खासै त धेरै कुरा म बोल्न आउँदिनँ र मलाई चाहिँ अर्थ भन्दा नि यो चाहिँ माउरी पालन मलाई असाध्यै मन परेको छ र मलाई गर्ने पनि चाहना छ। र आजबाट मैले चाहिँ यो लागेको छ र मलाई अझै सकेसम्म जसरी हुन्छ माउरी दिएमा म लगेर चाहिँ घरमा राखेर त्यसको उन्नति गर्ने थिएँ भन्ने मेरो चाहना छ। हस् त हजुर, नमस्कार, धन्यवाद।
नमस्कार सबैलाई, यहाँ उपस्थित मौरी पालनका कृषक तालिम लिने कृषकहरूलाई सबैलाई अस्सलाम वालेकुम। मेरा नाम सलामदिन मिया हो। गोर्खा नगरपालिका 2 मौरी पालन तालिममा सहभागी हुनाले म धेरै बोल्न त अलि आउँदैन, अलि अब एक साल अघि पनि 3 दिन तालिम लिए हो। अहिले फेरि सरहरूले झिकाएर 2 दिन तालिममा हामी हाजिरी भएको छौँ। मौरी पालन कृषक सरहरूले राम्रो सिकाउनु भएको छ, धेरै धेरै कुरा हामीलाई ज्ञान आएको छ। अब यसैमा हामी धेरै अब फेरि फेरि अब मौरीको पालनमा धेरै चासो छ हामीलाई। दिएदेखि मौरी पाएदेखि हामी राम्रो सिँचाइ गरिन्छौँ भन्ने हामीलाई धेरै आशा लागिरहेछ। तालिम दिने संस्थालाई सबैलाई धन्यवाद। फेरि मौरी चाहियो हामीलाई फेरि। ल सबैलाई।
नमस्कार, मेरो नाम बलबहादुर बरामुन, पालुङटार नगरपालिका वार्ड नम्बर 8। योभन्दा हामीले गत वर्ष पनि 82 सालमा पनि हामीले यस मौरी तालिमको मोटामोटी ज्ञान प्राप्त गरिरहेका थियौँ र मैले चाहिँ यसभन्दा धेरै वर्ष अगाडिदेखि नै मैले चाहिँ इच्छा भइरहेको थियो, तर मैले चाहिँ योभन्दा अगाडि चाहिँ मुढे घारमा पालिरहेको थिएँ र यसपछि गएर अहिले यहाँबाट हामीलाई दुधी घार उपलब्ध भएको थियो र मैले त्यस घारबाट अहिले मेरो अन्तबाट पनि मैले घार किनेर ल्याएर मेरो आधुनिक घारमा 10 घार र मुढे घारमा 6 घार गरी अहिले मेरो 16 घार भइरहेको छ। र त्यसलाई हामीले सिक्नुपर्ने ज्ञानहरू पहिला थाहा थिएन। अहिले चाहिँ यो तालिमले हामीलाई के गर्यो भने हामीलाई सबै कुरोको ज्ञान सिकाउँदै गयो। यस्तै तालिमहरू पनि आगामी वर्षहरू अथवा दिनहरूमा पनि प्राप्त गर्नु पायौँ भने अझ हामीलाई कृषकहरूलाई मात्रै नभइकन मलाई मात्रै नभइकन कृषकहरूलाई पनि फाइदा हुने थियो भन्दै म दुई शब्द यहाँ।
नाम भीमबहादुर पडेदा, गण्डकी सातबारा। नमस्कार। पहिले प्रथम नेपाल मन्त्रालय सरकारलाई धन्यवाद। हाम्रो शिक्षकको कमी थियो, शिक्षक दिनुभयो। शिक्षक आफ्ना प्रत्यक्ष देखेर पनि हामीले काम गरेर पनि धेरै कुराहरू सिक्यौँ। त्यसमा पनि हामीलाई आज ऊ छ। अनि लिएर गएर हामीले मौरी घार पायौँ, एक घार मौरी, एक घार खाली घार पायौँ। त्यसमा हामीले लिएर गएर धेरै कुराहरू यहाँ सिकेर गएर धेरै कुराहरू जाने पनि गरे पनि सक्षम पनि भए, 4 घार भएको छ। तर पनि अहिले मोटामोटी कुनै ठाउँमा मिस्टेक हुन गएकोले अब यो फर्केर फेरि यसपालि यो सालमा चाहिँ यो 2 दिने तालिम फेरि सुरु प्रक्रिया हुँदा धेरै कुराहरू जानिए जस्तो लाग्यो र सिके पनि। त्यहाँ धेरै धेरै धन्यवाद।
नमस्ते सबैलाई, मेरो नाम क्षितिज बराम, घर भीमसेन थापा 1, मसेल गोर्खा। यो आजभन्दा 16 महिना अगाडि हामीले यो गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालय र सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयबाट 3 दिने आधारभूत मौरी पालन तालिम लिएका थियौँ। त्यसबेला मैले मौरी पालेकै थिएन, मौरी पालन सम्बन्धी कुनै सामान्य ज्ञान पनि थिएन। अनि मौरी त लगियो, तर ज्ञानको अभावमा अब तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको पढेको कुरा भनिन्छ, पढेको कुरा जम्मा 25% याद हुन्छ, सुनेको कुरा 35% याद हुन्छ र देखेको कुरा 50% याद हुन्छ र अनुभवमा ल्याएको, देखेको, पढेको, सुनेको, अनुभवमा ल्याएको सबै कुरा त्योभन्दा बढी अनुभव हुन्छ भन्ने गरिन्छ। त्यस तालिमबाट धेरै कुराहरू सिक्न सकिएन, तर यस 2 दिने मौरी पालन सम्बन्धी पुनः ताजर्की तालिमबाट थप कुरा सिकेका छौँ भन्ने जस्तो लाग्छ, सिकेका छौँ भन्ने मलाई लाग्छ। र अब फेरि अन्य समयमा आगामी दिनहरूमा अलि एडभान्स लेभलको तालिम, हुन त मैले तपाईँको यहाँबाट एक घार मौरीसहितको घार लगेँ, एक घार खाली घार लगेँ, तर पनि मैले सोचेको जस्तो सक्सेस चाहिँ हासिल गर्न सकिनँ। मलाई के लाग्छ भने अझै एडभान्स लेभलको तालिम फेरि आवश्यक हुन्छ जस्तो लाग्छ मलाई। हस्, मेरो भनाइ यति नै हो। हस् त, धन्यवाद।
नमस्कार, मेरो नाम गोठमाया बरामु, बाह्रपाक सिलीकोट, वडा नम्बर 3, खार्चो भन्ज्याङ। अनि नेपाल विकास खार्चो भन्ज्याङबाट मौरी तालिम लिनु आउनु पाउँदा धेरै धेरै खुसी छ मलाई। अनि अझै पनि फेरि लिनु पाउनु पाए झन् धेरै खुसी हुन्थ्यो होला जस्तो लागेछ। फेरि पाउनु पाऊँ। अनि अब मौरी पालेको थियो, अब आफूले यता मौरीको ध्यान गरेन, यता बाख्रा कता हो, मेला कता हो भन्ने ध्यानमा गयो। अनि मौरी चाहिँ कहिले पनि बढेन, अलिअलि त छ, कहिले पनि उँभो आउँदैन, माथि हेरे कहिले आउँदैन आउँदैन भनेको छु। त्यसलाई कता खानु पाउनु, कता बाख्रालाई घाँस दिने, मान्छे खाने, भैँसीलाई घाँस दिने गर्दा मौरीलाई त छैन। त्यस्तो हुँदै मौरी चाहिँ कहिले पनि बढेन। अनि अब चाहिँ राम्रो गर्छु भन्ने विचार लाग्दैछ।
यो तालिममा सिक्नुभयो?
यो तालिममा सिकेको छु। अब पहिला सिकेको चाहिँ अब कता कता भयो, यो तालिम चाहिँ सिकेको छु। अब चाहिँ यसो गर्छु भन्ने हिक्मत आउँदैछ। अझ पनि सरहरूले बढाइदिनु भयो, झन् धेरै धेरै अहिले धन्यवाद।
कति घार माउरी छ हजुरको?
मौरी त त्यही 2 घार छ, त्यही एक घार नि बढेकै छैन।
ए, बढाउन सक्नु भएको छैन?
बढाउन सकेको छैन, अब बढाउँछु भन्ने विचार लागेको छु।
हस्।
यति नै हो मेरो, धन्यवाद सबैलाई, नमस्कार।
नमस्कार, मेरो नाम सीतादेवी कुमार, सिराञ्चोक गाउँपालिका वार्ड नम्बर 4। म मौरी तालिममा पोहोर पनि आएको थिएँ र सामुदायिक उसमा सामाजिक विकास केन्द्रबाट अहिले पनि म पुनर्ताजगी तालिममा आउँदाखेरि धेरै खुसी लागेको छ र पोहोर 2 घार दिनुभएको थियो, 2 घारबाट 4 घार भएको छ। त्यहीबाट आय स्रोत पनि भयो 15,000 जति दुईचोटि काट्दा। अनि धेरै धेरै खुसी लागेको छ। फेरि पनि त्यस्तै मौरी पाउने घार पाउने भएदेखि धेरै आभारी हुने थिएँ भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याएँ।
नमस्कार, मेरो नाम रूपसिंह बराम, स्थायी ठेगाना बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 6 डाँडा गाउँ। म चाहिँ मौरी पालक कृषक र हाल मेरो चाहिँ मौरी सहितको घार 30वटा घार सम्म मैले बनाउन सक्षम र सफल भएको छु। यो यद्यपि हामीले यो चाहिँ म आफ्नै मेरो चाहिँ अनुभवलाई मात्रै भन्दा पनि हामीले कतिपय कुराहरू अनुभवले सिक्ने कुरा र कतिपय कुराहरू चाहिँ हामीले तालिम मार्फत सिक्ने कुरा हो। जस अन्तर्गत हामीलाई गत साल चाहिँ हामीलाई सामाजिक विकास कार्यालय गोर्खा मार्फत 3 दिने आधारभूत तालिमको माहुरी पालन तालिमसँग आधारभूत तालिम प्रदान गर्नुभएको थियो र त्यही कार्यक्रमलाई पुनर्ताजगीको स्वरूपमा यो वर्ष चाहिँ यो सामाजिक विकास कार्यालय मर्ज भएर एकीकृत सेवा कार्यालय बन्न पुग्यो र त्यही कार्यक्रमलाई निरन्तरता दिँदै यो साल पनि हामीले पुनर्ताजगी तालिम अन्तर्गत 2 दिने तालिम दिनुभयो। यो कार्यक्रम आयोजना सर्वप्रथम त यो कार्यक्रम आयोजना गरी हामीलाई हामी जस्ता एउटा भुइँ मान्छे अथवा हामी सिक्दै गरेका, हामी भर्खर भर्खर व्यवसायमा उन्मुख हुँदै गरेका कृषकहरूको लागि यो तालिम एकदमै सशक्त छ र यो तालिम प्रदान गर्नुहुने सर्वप्रथम यो तालिम प्रदान गर्नुहुने सामाजिक विकास कार्यालय अर्थात् अहिलेको एकीकृत सेवा कार्यालयलाई म मनैदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु र यहाँको मिडिया मार्फत पनि यहाँको मिडियालाई पनि मेरो मनमा लागेको कुराहरू यहाँ सम्पूर्णमा चाहिँ मैले एउटा भन्ने वातावरण, एउटा राख्ने वातावरण प्रदान गर्नुभएकोमा यहाँ पत्रकारज्यू लगायत यहाँको मिडियालाई पनि म हार्दिक नमन प्रकट गर्न चाहन्छु। र यो तालिम भन्ने कुरा हामीले कहिले पनि पूर्ण हुने कुरा होइन। तालिमले मान्छेलाई सबल र सक्षम बनाउने कुरा हो। तालिमले मान्छेलाई सक्षम बनाउँछ र हामीले तालिम चाहिँ लिइरहनुपर्छ। हामीले कतिपय कुराहरू तालिममा लिएका कुराहरूलाई हामीले पुनर्ताजगी नगर्ने हो भने, हामीले जानेका कुराहरू तालिममा लिएका कुराहरूलाई हामीले व्यवहारमा उतार्न नसक्ने हो भने सायदै हामी व्यवसायी बन्न सक्दैनौँ। त्यसैले व्यवसायी बन्नका लागि पनि जुन यो तालिम दिनुभएको छ यो एकदमै सशक्त छ, एकदमै राम्रो प्रभावकारी छ। त्यसैले हामी आम कृषकले पनि हामीले सिकेको कुराहरू मात्रै सिद्धान्तमा आधारित नभइकन, हामीले सुनेर त्यत्तिकै मनमा नराखिकन हामीले केही गर्न चाहने हो भने त्यसमा सिकेको कुराहरू ज्ञान र सिपलाई हामीले व्यवहारमा परिवर्तन गर्नुपर्छ। त्यसैले हामी आम कृषकहरू यो तालिम मार्फत हामीले पनि सिकेका कुराहरूलाई व्यवहारमा लागू गरौँ र यो तालिमको उद्देश्य नै अल्पसङ्ख्यक सीमान्तकृत लोपोन्मुख समुदायको यो सामुदायिक उद्यमशीलता विकास गर्नका लागि योजना अथवा उद्देश्य नै त्यही रहेको हुनाले हामीले त्यो उद्देश्यलाई आत्मसात गर्दै त्यो उद्देश्य पुरा गर्नका लागि हामी जस्ता कृषकहरूले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने मैले महसुस गरेको छु। र म अन्तमा धेरै कुरा भन्न चाहन्न। यो तालिम जुन तालिम दिनुभएको छ यो तालिमले हामीलाई हाम्रो सिप र क्षमतालाई अझ वृद्धि गर्नेछ र आगामी दिनहरूमा जुन चाहिँ यो यस्ता कार्यक्रमहरू यो हामीले 2 दिने 3 दिने यो पुनर्ताजगी मात्रै नभइकन यसका चाहिँ विभिन्न किसिमका प्रक्रियाहरू छन्। जस्तै हामीले यसमा चाहिँ धेरै कुराहरू सिक्यौँ, यो सिकेको कुराहरूलाई हामीले व्यवहार पनि लागू गरौँ र आगामी दिनहरूमा यो मेरो चाहिँ आगामी दिनहरूमा अझ यस कार्यक्रमलाई अझ लामो अनि त्यसपछि मौरीका चाहिँ विशेष गरी ग्राफ्टिङ चाहिँ पद्धतिहरू छन्, ती पद्धतिहरूलाई पनि हामीले अझ सिक्न पाएको भए अझ आभारी हुने थिएँ, अझ हामीले व्यवसायमा अझ लाभ लिन सक्ने थिए भन्ने मेरो चाहिँ मनोभावना रहेको छ। त्यसैले आगामी दिनहरूमा यी कुराहरूलाई अझ मध्यनजर गर्दै यस्ता क्रियाकलापहरूलाई, यस्ता कार्यक्रमहरूलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाइदिनु हुनका लागि म अनुरोध गर्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।